यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिडियोहरू अहिले युट्युबमा एकदम ट्रेन्डिङमा चलिरहेछ। यो भिडियोमा हेर्नु हो भने एकजनाले चाहिँ केक बनाइरहेको छ, त्यो केकभित्र चाहिँ एउटा कुनैमा सेउ हालिरहेछ, कुनैमा सुन्तला हालिरहेछ, एउटा केक छ, एकतिर केक छ अर्कोतिर चाहिँ सुन्तला छ। यसमा प्रश्न सोधिरहेको हुन्छ कि यसमा केक छ कि सुन्तला छ, र केक छ भने कमेन्ट गर्नु होला, सुन्तला छ भने लाइक गर्नु होला। यसरी यो भिडियोहरू बनाएर चाहिँ एकदम यस्तो खाले तपाईँलाई चाहिँ प्रश्न गरेर यस्तो खाले भिडियोहरू एकदम ट्रेन्डमा चलिरहेको हुन्छ। यिनीलाई सोधेर कसैलाई के गरेर यसरी सोधिरहेछ, तपाईँको भिडियोमा के छ, यो भित्र के छ, यस्तो खाले प्रश्नहरू सोधेर यो भिडियोहरू एकदम भाइरल भइरहेछ। र तपाईँ पनि यस्तो भिडियोहरू तपाईँले बनाएर, र यो भिडियो भनेको कपी पेस्ट हो, र तपाईँले पनि यस्तो भिडियोहरू तपाईँले चाहिँ कपी गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तर यसमा अपलोड गर्दाखेरि केही न केही मात्रामा तपाईँले आफ्नो एक्टिभिटीहरू आफूले केही न मात्रा गरेपछि मात्र तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र यस्तो भिडियोहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ, किन यो भिडियोहरू एकदम अहिले यो भनेको एउटा युट्युब च्यानलमा अहिले 2025 मा चाहिँ एकदम भाइरल भइरहेछ। तपाईँले पनि यस्तो भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ र बनाएर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, किनकि यो भिडियोहरू आफैले पनि बनाउनु पर्दैन। कसैको भिडियोहरू चाहिँ कसैको च्यानलमा गएर तपाईँले चाहिँ कपी गर्ने, त्यसलाई चाहिँ केही एक्टिभिटी गरेर त्यसलाई चेन्जिङ गरेर आफ्नो बनाएर चाहिँ आफ्नो भिडियोमा अपलोड गर्न सक्नुहुन्छ। तर यसलाई डाइरेक्ट चाहिँ तपाईँले कपी गरेर आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नुभयो भने तपाईँको च्यानल कहिले पनि मोनिटाइज हुँदैन, स्ट्राइक आउन सक्छ। त्यसैले तपाईँले चाहिँ हरेक प्रोसेस तपाईँले चाहिँ आज म तपाईँलाई चाहिँ यो भिडियोले कसरी एडिटिङ गर्ने, कहाँबाट कपी गर्ने सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। किनकि तपाईँले एक एक गरेर मात्रै तपाईँले चाहिँ यो भिडियो बनाउन सक्नुहुन्छ। तर तपाईँले एउटै मिस्टेक गर्नुभयो भने तपाईँको च्यानल मोनिटाइज हुन सक्दैन, तपाईँको च्यानलमा चाहिँ स्ट्राइक आउन सक्छ। यस्तो च्यानल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। थोरै मिस्टेक भयो भने तपाईँले चाहिँ तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन। र यो च्यानल कस्तो खाले च्यानल हो म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, युट्युबमा जान सक्नुहुन्छ, युट्युबमा गर्दा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ एउटा च्यानलको नाम चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्च गरेर तपाईँले चाहिँ यहाँ टोली बोय भनिरहेछ, टोली बोय हेर्नुहोस्। यसरी चाहिँ तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 61वटा भिडियो हालिरहेको छ र तपाईँले यहाँ हेर्नु 2,35,000 चाहिँ सब्सक्राइब भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोहरू। यसमा तपाईँले हेर्नु, यसमा सर्टमा जानु हो भने हेर्न सक्नुहुन्छ। सर्टमा ओके गर्नुहोस्, ओके गरेर तपाईँले हेर्नुहोस् यहाँ थुप्रै यस्तो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्न सक्नुहुन्छ यसरी थुप्रै यहाँ हेर्नु। यसको पपुलरमा जानु हो भने हेर्न सक्नुहुन्छ। पपुलरमा गयो भने हेर्नुहोस् यहाँ 7.1 मिलियन छ, 5.1 मिलियन छ, 4.7 मिलियन छ, यसरी 1.5 मिलियन छ। थुप्रै यसरी चाहिँ भ्युज आइरहेको छ। तपाईँले पनि यस्तो खाले भिडियोहरू तपाईँले चाहिँ यही भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तर केही न केही तपाईँले चाहिँ आफ्नो एक्टिभिटी पनि गर्नुपर्ने हुन्छ। त्यस हेर्नुहोस् यसको भिडियोहरू पनि हेर्नु कति राम्रो छ। यसरी हेर्नुहोस्, यसरी त्यो चाहिँ हेर्नुहोस्, यसरी यसरी गरिरहेको छ, ल हेर्नुहोस् यसरी काटिरहेको छ। यसरी तपाईँले बनाइरहेको छ। हेर्नुहोस् सबै यस्तै खाले भिडियोहरू छ। तपाईँ पनि थुप्रै यस्तै भिडियोहरू छ, तपाईँले बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तै थुप्रै भिडियोहरू छ। म तपाईँहरूलाई एउटा कुरा सम्झाउन गइरहेको छु। जस्तै युट्युबको पोलिसी के छ भन्दा तपाईँले कसैको पनि भिडियोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ, तर तपाईँले केही न केही मात्रामा तपाईँले चाहिँ आफ्नो एक्टिभिटीहरू पनि देखाउनु पर्ने हुन्छ। तपाईँले सिधै कसैको भिडियोहरू कपी गरेर आफ्नो भिडियो अपलोड गर्न चाहिँ पाउनुहुन्न, पाउनुहुन्छ तर तपाईँको चाहिँ स्ट्राइक आउनु छ। त्यसैले चाहिँ हामीले चाहिँ कसैको पनि हामीले भिडियोहरू चाहिँ डाउनलोड गरेर आफ्नो च्यानलमा अपलोड गर्न सक्छौँ, तर त्यसमा केही न केही मात्रामा तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ, युट्युबमा गएर तपाईँले चाहिँ यो पाउन सक्नुहुन्छ यो च्यानल। र तपाईँले यस्तो भिडियोहरू तपाईँले यहाँ थुप्रैले भिडियो लिएर हालिरहेको छ, यस्तै भिडियोहरू तपाईँले चाहिँ आफूले पनि बनाएर बनाउन सक्नुहुन्छ, या तपाईँले कसैको पनि भिडियोहरू तपाईँले यसरी चाहिँ कपी गरेर आफ्नो च्यानलमा हाल्न सक्नुहुन्छ। र यो भिडियोहरू तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्न हामीले सिकाउनु मिल्दैन, किनकि यो चाहिँ युट्युबको खिलाफ हुनेछ। यसरी देखायो भने डाइरेक्ट तपाईँलाई चाहिँ युट्युबले स्ट्राइक दिन सक्छ, त्यसैले म त सक्दिनँ। युट्युबमा त्यस्तो धेरै छ, तपाईँले सर्च गर्न सक्नुहुन्छ कि युट्युब भिडियो कसरी डाउनलोड गर्ने भनेर तपाईँले सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ र आफैले यो भिडियोहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ यसलाई हामीले एडिटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ कुनै पनि सफ्टवेयरमा तपाईँले जान सक्नुहुन्छ, सबैको एउटै काम हुन्छ, थोरै मात्रामा केही फरक हुन्छ। यहाँ जे देखाउँछ त्यसरी नै गर्न सक्नुहुन्छ, तर केही मात्रामा तपाईँले मिलाएर गर्न सक्नुहुन्छ। र सबभन्दा म तपाईँलाई चाहिँ काइनमास्टरबाट देखाउन गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुनै पनि एडिटरबाट तपाईँले चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई काइनमास्टरबाट देखाउनेछु। तपाईँले ओपन गर्न सक्नुहुन्छ, काइनमास्टर ओपन गरेर तपाईँले चाहिँ यहाँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएटमा तपाईँले जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ सर्टमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। 9.6मा 9.16मा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जुन भिडियो तपाईँले डाउनलोड गर्नुभएको छ त्यसैले हामीले ओके गर्न सक्छौँ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कुनै एउटा भिडियो तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी तपाईँले भिडियो डाउनलोड गरेको तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ कुनै पनि तपाईँले भिडियोहरू यसरी तपाईँले डाउनलोड गर्नुभएको भिडियो यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ त्यो भिडियो हो कि होइन भनेर।
त्यसपछि तपाईँले भिडियोलाई तपाईँले सुरुको पार्ट हेर्नुहोस्, यसरी चाहिँ यहाँ सुरुको पार्ट यसरी चाहिँ यसलाई हामी चाहिँ कटिङ गर्न सक्छौँ। थोरै यसलाई यो धेरै लामो छ, यसरी चाहिँ हामीले सुरुको भागलाई हामी कटिङ गर्न सक्छौँ। कटिङ गरेर कटिङ गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ट्रिममा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ लेफ्ट गर्ने बित्तिकै तपाईँले चाहिँ सुरुको भाग कट्नेछ, यसरी हेर्न सक्नुहुन्छ। यो गर्ने यो कटेर जानेछ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि यसको साउन्डहरू पनि हुन्छ, हेर्न सक्नुहुन्छ। यसको साउन्ड भोइसहरू पनि हामीले यसमा साउन्डहरू पनि हुन्छ।
Lemon.
ल हेर्नुहोस् यसरी sound पनि हुन्छ।
If you think lemon, click like.
त्यसैले तपाईँले चाहिँ यसलाई चाहिँ हामीले यसको साउन्ड पनि हामीले चाहिँ म्युट गर्नुपर्ने हुन्छ। यसलाई हामी यसलाई ओके गर्नुहोस्। भिडियोलाई गर्ने बित्तिकै तपाईँले हेर्नुहोस् यो मिक्सरमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले त्यसको साउन्डहरू चाहिँ पुरै डाउन गर्नुपर्ने हुन्छ, किनकि यो साउन्ड हाम्रो यो भिडियोको साउन्डलाई हामीले अफ गर्नुपर्ने हुन्छ। त्यसपछि ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरेर तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसलाई र यसको सबभन्दा सुरुमा तपाईँलाई चाहिँ यसलाई यो भिडियोलाई ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसको कलरहरू हामीले चेन्ज गर्नुपर्ने हुन्छ। कलरको लागि तपाईँले चाहिँ यो यसमा जान सक्नुहुन्छ, हेर्नु यसमा जान सक्नुहुन्छ। एडजस्टमेन्टमा जब जान सक्नुहुन्छ तपाईँले एडजस्टमेन्टमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ कलरहरू यसको चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो कलरहरू एक एक गरेर तपाईँले जुन पनि कलरहरू छ यो कलरको थोरै थोरै भाग हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। थोरै यसको हेर्नु यो ब्याकग्राउन्डहरू यसरी थोरै लाइटिङ जे सबै यसरी हामीले थोरै थोरै चेन्ज गर्न सक्छौँ। यसरी तपाईँले चाहिँ कलर चेन्ज गर्ने बित्तिकै तपाईँको भिडियो लगभग तपाईँको हुनेछ, किनकि यसरी चेन्ज गर्ने बित्तिकै युट्युबले थाहा पाउँदैन, त्यसैले तपाईँले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसरी हामीले गर्ने बित्तिकै तपाईँले यसलाई चाहिँ यसरी तपाईँले चाहिँ यसको रङ पनि चेन्ज गर्नुभयो, कलर चेन्ज गर्नुभयो र यसै गरी तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ अब एउटा के गर्नुपर्ने हुन्छ, हामीले एउटा भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। भोइस रेकर्डको लागि तपाईँले चाहिँ यहाँ यसमा जान सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। यसरी तपाईँले चाहिँ यहाँ रेकर्डमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ यो भिडियोमा तपाईँले पहिला चेक गर्नुहोस्, यो भिडियोमा के भन्दैछ, तपाईँले पुरै पूर्ण रूपमा तपाईँले चाहिँ तयार हुनुहोस्। यसरी ओके गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ भिडियोमा चाहिँ के भइरहेछ तपाईँले पूर्ण रूपमा तपाईँले हेर्नु, त्यसपछि तपाईँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्डको लागि तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। यो रेकर्डमा ओके गर्नु बित्तिकै यो रेकर्डमा ओके गर्नुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ फेरि रेकर्ड गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै त्यसपछि तपाईँले स्टार्टमा ओके गर्न सक्नुहुन्छ। स्टार्टमा ओके गर्नुहोस्। यो केक भित्र हेर्न सक्नुहुन्छ, यो भित्र कागती छ कि केक छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। केक छ भने लाइक गर्नुहोस् र कागती छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यो भित्र हेर्नुहोस् कि यो कागती रहेछ, यसरी तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सुन्न पनि सक्नुहुन्छ। तपाईँले यसरी रेकर्ड ब्याक गरेर तपाईँले सुन्नुहोस् एकपल्ट फेरि।
यो केक भित्र हेर्न सक्नुहुन्छ, यो भित्र कागती छ कि केक छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। केक छ भने लाइक गर्नुहोस् र कागती छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
यसरी तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरेर तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ म्युजिक पनि हाल्न सक्नुहुन्छ। म्युजिकको लागि तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ आफ्नो भोइस रेकर्ड गर्नुभयो, रेकर्ड गरेर तपाईँले चाहिँ आफ्नो यो म्युजिक पनि हाल्न सक्नुहुन्छ। म्युजिकलाई तपाईँले चाहिँ यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ म्युजिक जान सक्नुहुन्छ। तपाईँले कुन चाहिँ डाउनलोड गर्नुभएको छ त्यही तपाईँले ब्याकग्राउन्ड म्युजिक राख्न सक्नुहुन्छ। फोल्डरमा जान सक्नुहुन्छ। जान तपाईँले चाहिँ त्यसपछि यहाँ डाउनलोड छ हेर्न सक्नुहुन्छ। यसरी डाउनलोडमा जान सक्नुहुन्छ। डाउनलोडमा तपाईँले चाहिँ कुन भिडियो तपाईँले चाहिँ डाउनलोड गर्नुभयो त्यही अनुसार तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै यसरी हेर्न सक्नुहुन्छ, यसरी म्युजिक बज्छ। त्यसपछि तपाईँले यो प्लसको चिन्हमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी तपाईँको भिडियोहरू चाहिँ यसरी तपाईँको म्युजिक एड हुनेछ। एड भएर तपाईँले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ बजाउन सक्नुहुन्छ। यसरी बज्छ। तर हेर्न सक्नुहुन्छ यो म्युजिकको साउन्ड धेरै छ, त्यसैले हामीले चाहिँ म्युजिकको साउन्डलाई हामी कम गर्न सक्छौँ। यसको लागि तपाईँले यो मिक्सरमा जान सक्नुहुन्छ। यसलाई हामी कम गर्न सक्छौँ। यसरी थोरै राख्न सक्छौँ, 15, 16, 20 यसरी तपाईँले राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक थोरै राख्न मिल्छ। त्यसपछि तपाईँले फेरि ब्याक गर्न सक्नुहुन्छ, यसो गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी म्युजिक पनि थोरै, म्युजिक चाहिँ थोरै थोरै सुन्नुहोस् ताकि राम्रो तपाईँको भिडियो राम्रो सुनोस् भनेर चाहिँ हामी म्युजिक दिनुपर्ने हुन्छ। एकचोटि धेरै ठुलो पनि म्युजिक दिनु हुँदैन, थोरै मात्रै हो कि भने जस्तो तपाईँलाई बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले लामो भए तपाईँ हेर्नुहुन्छ यो म्युजिक धेरै भिडियो थोरै छ, सानो छ होइन, त्यसैले तपाईँलाई यो म्युजिक लामो भएको कारण यो म्युजिक चाहिँ तपाईँको भिडियो बराबर तपाईँले बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले चाहिँ यो म्युजिक काट्नुपर्ने हुन्छ। ओके गर्न सक्नुहुन्छ। यसको ओके गर्ने भिडियो ओके गर्ने तपाईँले हेर्नुहुन्छ यो मिक्सचर हुन्छ। यहाँ यो ट्रिममा तपाईँले ओके गर्न सक्नुहुन्छ। यो ट्रिममा गएर तपाईँले ओके गर्ने बित्तिकै तपाईँको ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ ट्रिम राइट गर्ने बित्तिकै तपाईँको यो राइटको तपाईँको काटेर जानेछ। त्यसपछि ट्रिम राइट गर्नुहोस्, गरेर तपाईँ यसरी कटेर जानेछ। यसरी गएपछि तपाईँको ओके त्यसपछि हेर्नु बराबर यसरी चाहिँ तपाईँको भिडियो र म्युजिक र तपाईँको भोइस पनि बराबर हुनुपर्ने हुन्छ। यसरी गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यति गरेपछि तपाईँले चाहिँ यसरी राम्रो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यति गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले चाहिँ आफ्नो भोइसहरू पनि हाल्नुभयो, म्युजिक पनि ब्याकग्राउन्ड पनि हाल्नुभयो र यति गरेपछि तपाईँको भिडियो रेडी भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ साइडमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्ने बित्तिकै यसरी गर्नेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साइज कत्रो चाहिन्छ तपाईँले यो अनुसार तपाईँ मिलाउन सक्नुहुन्छ। यो साइज पनि तपाईँले कति एमबी अनुसार चाहिन्छ त्यही अनुसार तपाईँ गर्न सक्नुहुन्छ। या तपाईँले यहाँ पनि याद गर्नुपर्ने हुन्छ, यहाँ पनि तपाईँले याद गर्न सक्नुहुन्छ बेला बेलामा, किनकि अब कतिको हाई क्वालिटीको तपाईँको भिडियो चाहिन्छ त्यही अनुसार तपाईँ मिलाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यो हेर्न सक्नुहुन्छ सेभ एज भिडियोमा तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ तपाईँको भिडियो यसरी सेभ हुनेछ। यसरी तपाईँ सजिलो तरिकाले तपाईँले चाहिँ कपी पेस्ट भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ र कसैको पनि भिडियोहरू तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ यसलाई केही एडिटिङ गरेर तपाईँले चाहिँ आफ्नो भिडियो बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र यसमा कपिराइट पनि लाग्दैन, किनकि युट्युबले नै भन्छ कसैको भिडियो पनि हामीले अपलोड गर्न सक्छौँ, तर केही न केही मात्रामा तपाईँले चाहिँ आफ्नो एक्टिभिटी पनि देखाउनु पर्ने हुन्छ अनि बल्लमा तपाईँको च्यानल मोनिटाइज हुनसक्छ। नत्र अरूको भिडियो कपी गरेर डाइरेक्ट तपाईँले आफ्नो अपलोड गर्नुभयो भने तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन, बरु स्ट्राइक लाग्न सक्छ। त्यसैले तपाईँले चाहिँ पूर्ण रूपमा तपाईँले चाहिँ यसरी चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। र यो क्याटेगोरी तपाईँको चाहिँ इन्टरटेनमेन्ट हो, त्यसैले तपाईँले चाहिँ इन्टरटेनमेन्ट राख्न सक्नुहुन्छ। यसरी सजिलो तरिकाले तपाईँले भिडियोहरू तपाईँले चाहिँ युट्युबबाट डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।